आज चाहिँ नि नमस्ते सबैजना भन्नुभन्दा पनि मलाई माफ गर्नुहोला सबैजना भनेर म भिडियो स्टार्ट गर्न चाहन्छु क्या। किनभने अस्ति नै मैले चाहिँ मल छरेको अनि बाँझो मारेको भिडियो पछि चाहिँ प्रमिस म भोलि चाहिँ मकै छरेको भिडियो लगाइहाल्छु है भनेर भनेको थिएँ। बट then यस्तै भयो, के गर्नु हेर्नु न। एनिवे, मैले जानी जानी चाहिँ नलाएको होइन कि म के के कुरामा बिजी भएँ, त्यो कुराहरूको मिनी भ्लग चाहिँ आइहाल्छ तपाईँहरूलाई, म त्यति बेला तपाईँहरूलाई भन्ने छु अरे क्या। एनिवे, यो मकै छर्नु पर्दा अनि मकै छरेको हेर्दाखेरि चाहिँ नि मलाई मेरो पुरा चाइल्डहुड याद आउँछ क्या। हामी बच्चा हुँदाखेरि प्रायः केही काम गर्नु लाउनु थियो क्या, सबै कुराहरू काकी, मम्मी, बुबा, अङ्कल, बुवाहरू, बाजे बोजूहरूले गर्ने नि त। अनि यो मकै छर्ने बेलामा यो मकै सियो लाउने काम हुन्छ नि, हो त्यो चाहिँ फेरि स्पेसल्ली म र एलबीलाई लाउनु हुने क्या। बच्चा बेलामा यो मकै सियो लाएको चाहिँ अलिअलि याद छ क्या मलाई। माइला अङ्कलले चाहिँ अगाडि जोत्ने अनि म चाहिँ पछाडि सियो लाउँदै जाने। अनि इभन हामीलाई तल कालिम्पाती पाहाडकोमा चाहिँ खेताला पनि भन्नुहुन्थ्यो जस्तो लाग्छ क्या मकै सियो लाउनुको लागि। मेबी यो मकै छर्ने बेला चाहिँ ठ्याक्क त्यति बेला छुट्टी भएको हुन्थ्यो के अरे स्कुलहरू, अनि त्यता खेताला पनि भन्नुभएको हुन्थ्यो कि मेबी स्याटरडे परेको हुन्थ्यो कि, I don't remember, तर खेताला गएको चाहिँ याद छ क्या अलिअलि। त्यही भएर नि यो मकै छर्ने कामहरू चाहिँ मलाई कस्तो स्पेसल लाग्छ क्या। अनि तपाईँहरूको पनि मेरो जस्तै स्टोरी छ भने प्लिज कमेन्ट गर्नु ल, I love to read. अनि योभन्दा अगाडिको भिडियोमा चाहिँ खुब म गफ दिँदै थिएँ नि, modern tools and technology blah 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 भनेर। लास्टमा त आफ्नो ओरिजिनल औकातमै आउनुपर्छ क्या मान्छेहरूलाई, जे जसरी भए पनि होइन। यहाँनिर मेसिनले भयो त, मेसिनले जोते पनि लास्टमा त गोरु र हलो नै चाहिरहेछ यहाँनिर मकै छर्नुको लागि। सो के भन्नु, आफ्नो रुट्स याद दिलाएको। मकैहरू छरेर पनि उम्रेर गोड्ने बेला हुँदाखेरि चाहिँ बल्ल बल्ल मेरो मकै छरेको भिडियो आयो। I hope तपाईँहरूले माइन्ड गर्नुहुने छैन, मलाई मेरो प्रमिसको लागि माफ पनि गर्नुहुनेछ। अनि त्यति भन्दै दाइ र मैले मकै पनि छरिसक्यौँ। अनि त्यसपछि दाइले गोरुहरूलाई घरतिर लानुभयो। अनि मेरो काम चाहिँ बेलुकाको खानाहरू पकाउने, खेतालाहरू पनि हुनुहुन्थ्यो नि त। सो मैले चाहिँ रातिको खानामा पकाएको थिएँ ब्रोइलर चिकनको मासुको तरकारी अनि दाल अनि भात। अनि मैले चाहिँ त्योहरू सबै पकाइसकेर सबैलाई खानु दिएँ, मैले पनि खाएँ। एनिवे, आजलाई यति भन्दै बिदा पनि माग्छु ल। हस् त, बाई, सेवा।